नमस्ते सबैजनालाई,
नमस्ते सबैजनालाई नमस्ते।
जसले जहाँबाट हेर्नु भएको छ त्यतिखेर पशुपतिको यो प्राङ्गणमा हामी छौँ। पशुपति अगाडि नियमित नित्यकर्म हाम्रो पशुपति सडक त्यतिर हुने गर्छ। आज पनि कान्छी छोरी, सबैकी कान्छी छोरी है, मेरी मात्रै होइन, र व्यवहारिसे बेसाराहरूको छोरी निर्जला, म हामी सँगै छौँ पशुपति आर्यघाटमा दैनिक नित्यकर्मको लागि, होइन? कस्तो फिल हुन्छ पशुपति आउँदा निर्जला?
एकदम रमाइलो हुन्छ, मन एकदम खुसी हुन्छ यहाँ आउन पाउँदाखेरि, बेवारिसे लासहरू जलाइरहेको देख्दाखेरि। अब मैले पनि यही गर्ने हो, म पनि बेसहाराहरू बेवारिसेहरूको सद्गत गरेर यहीँ अब अगाडि बढ्ने हो भनेर सोच्ने गर्छु। यहाँ आउने बेला एकदम खुसी लाग्छ मलाई, सेवा गरेर अगाडि बढ्ने भनेर।
सेवा गरेर अगाडि बढ्ने है। यस्तो निर्जलाको सोच सबै युवाहरूमा हुनुपर्छ, हुनु जरुरी पनि छ, किनकि कोही नभएको व्यवहारिसीको हामी जो भए बन्न सकिन्छ, हामी बन्न सक्नुपर्छ, होइन? कोही नभएको व्यक्तिको हामी भनौँ न, हामी बनाउँ न, जो पनि हुनुपर्छ, जो पनि हुन सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
निर्जला मात्र नभई अरू निर्जला पनि आओस् भन्ने चाहन्छु।
सबैजना हामी सबैजना मिलेर नेपाल अधिराज्यभरि, होइन, जहाँ जहाँ छरिएर रहनु भएको छ सामाजिक मन भएका युवाहरू, दाइ दिदी बहिनी अग्रजहरू, होइन, हामीलाई सल्लाह सुझाव हौसला दिनुहोला र बेसारा व्यवहारिसीहरूको लास चाहिँ भनौँ न, अथवा कुनै पनि व्यक्तिको लास महिलाहरूले हेर्न छुन पनि हुँदैन भन्ने खालको त्यो दागबट्टी त झन् दिनै हुँदैन भन्ने कन्सेप्ट छ।
त्यही हो कन्सेप्ट।
त्यसलाई चिर्दै निर्जलाहरू जस्ता धेरै निर्जलाहरू सडकमा व्यवहारिस र बेसाराहरूको सेवामा र व्यवहारिस लासको सेवामा लागि पर्नु भएको छ। यो हाम्रो संस्थागत रूपमा र हामी सबै नेपालीको लागि पनि गर्वको कुरा हो।
आशा छ अरू निर्जला पनि आउँछन्, आउनुपर्छ भनेर, सँगै साथ दिएर अगाडि बढ्नुपर्छ भनेर, सेवा गर्दै अगाडि बढ्नुपर्छ।
सेवा गर्दै अगाडि बढ्ने। हस्, सबैको जय होस्।
धन्यवाद। जय होस्।